नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ मेरो नयाँ युट्युब च्यानलमा। फेरि पनि छोटो नौलो भिडियो तपाईहरुमाझ लिएर आएको छु, कस्तो लाग्छ हेरिदिनु ल। म बस्ने ठाउँबाट देखिने छोटो दृश्य तपाईहरुलाई देखाउँदै छु। यो तपाईहरुले देखिरहनु भएको दृश्य चाहिँ भलिबल खेल्ने कोर्ट हो। त्यहाँ प्राय शनिबार जहिले पनि म्याच भइरहेको हुन्छ। त्यो साथै सेतो टावर पनि देखिरहनु भएको छ। त्यो टावर हो गणतन्त्र पार्क बनाउने भनेर बनाएको थियो, तर अहिले चाहिँ त्यसलाई क्यान्सल गरेर उत्तर ढोकामा सारेको छ। प्राय जसो यहाँनिर बेलुका साँझमा र शनिबार दिउँसो पनि घुम्न आउनेहरू प्राय मान्छेहरू हुन्छन्। यो पछाडि यो जस्ता लागेको घरको पछाडितिर चाहिँ एउटा गार्डन छ, टियुको गार्डन हो। उपरको सेतो अग्लो देख्नु भएको चाहिँ यो धरहरा हो। यहाँ धरहरा पनि मजाले देख्न सक्नुहुन्छ। यहाँ तल चाहिँ रिङ रोड छ, रिङ रोड पनि। यो परको त्यो जङ्गल देख्नु भएको डाँडा चाहिँ यो चोबार डाँडा हो। चोबारको माथि पनि गुम्बा पनि छ, त्यहाँ माथि यहाँबाट चोबार डाँडा पनि देखिन्छ, राम्रोसँग देखिन्छ। अनि साथै बादल लागिरहेको छ, राम्रो देखेको छ दृश्यहरू। अघि मैले तपाईहरुलाई गार्डन छ भनेको थिएँ नि, त्यो गार्डन खासमा यो टियुको भित्रै हो। गार्डन बगैँचा छ, बगैँचाभित्र चाहिँ मान्छेहरू प्राय घुम्न आउँछन्, बस्छन्। हरियाली छ, अहिलेको हरियाली सिजन पनि हो। प्राय साँझमा घुम्न आइरहेको हुन्छ, मर्निङ वाक पनि आइरहेको हुन्छ, राम्रो छ। आज खासै पानी परेको चाहिँ छैन, दिउँसो एकैछिन पानी परेको थियो। बादल चाहिँ मजाले लागिरहेको छ, तपाईहरु हेर्न सक्नुहुन्छ कस्तो आनन्द देखिन्छ बादलहरू हेर्दाखेरि। टाढा टाढाको दृश्यहरू चाहिँ बादलमा अनौठो दृश्यहरू देखिन्छ क्या, त्यही भएर मलाई चाहिँ एकदम आनन्द आउँछ। प्राय हामी गाउँमा बस्दाखेरि चाहिँ यस्तै हुन्थ्यो, पहाडतिर हुँदाखेरि चाहिँ नजिक नजिकै देखिन्थ्यो कि एकदम राम्रो दृश्यहरू देखिन्थ्यो। तर हामी अहिले सहरमा चाहिँ माथि मात्र देखिन्छ, तर पहाडतिर चाहिँ नजिकै नजिकै ओल्लो डाँडा र पल्लो डाँडामा राम्रो दृश्यहरू देखिन्छ क्या बादलहरूको पनि। यो सिजनमा चाहिँ यो रेनी सिजन भएर हो सायद, एकदम बादल लागिरहेको छ, पानी पर्छ जस्तो छ आज साँझमा।
ल है त साथीहरू, आजको भिडियो यति नै। खासै बाहिर गएन आज, राम्रो भिडियो खिच्न नै पाइएन। आज दिनभरि रुममै बसियो, खासै बाहिर गइनँ, त्यही भएर भिडियो छोटो मिठो लिएर आएको छु। तपाईँहरूलाई कस्तो लाग्छ लाइक सब्सक्राइब कमेन्ट गर्न नबिर्सनु ल।